ल है त गाइज, हामी चाहिँ अब कता हिँड्दैछौँ दाइ?
अब यहाँबाट हामी उकालो चढ्दैछौँ। गन्तव्य कहाँ हो त्यो चाहिँ थाहा छैन, पुगेपछि थाहा हुन्छ गन्तव्य चाहिँ। अहिले चाहिँ उकालोमा हिँड्दैछौँ। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तैपनि गर्मी भइरहेको छ।
दाइ के को लागि हो भिडियो? युट्युब हो?
होइन भाइ, यत्तिकै यसो मनोरञ्जनको लागि, भरे रुममा गएर यसो हेर्नलाई है, टाइम पासको लागि।
ए ल ठिक छ। हामी चाहिँ यो आज बिदा थियो, हिजो आज बिदा थियो, कति बस्नु होइन रुममा, त्यही भएर यसो पहाड चढ्न आयो। यस्तो हुँदैछ। अझै हामी माथि जाँदैछौँ, माथि गएर कस्तो भ्यू देख्छ त्यो देखाउँछु, हेर्दै गर्नु होला।
सबभन्दा अर्को सेलो
हामी चाहिँ पुरै उहाँ तलैदेखि त होइन, त्यहाँसम्म गाडीमा आयो। अनि यहाँबाट हिँड्दै अब यहाँ माथि जाँदैछौँ। अब कस्तो ठाउँ हुन्छ देखिन्छ त्यो देखाउँछौँ। हेलो गाइज, के हो, के गर्दैछौँ हामी? ओहो, के हो त्यो?
क्यामराम्यान जल्दी फोकस गरौँ।
कहाँ फोकस गर्नु पर्यो?
ए हामी यो औषधि खाने
यसलाई औषधि भन्छ के?
भोकमरी पऱ्यो कोरियामा, जङ्गलतिर पस्यो।
तपाईँ पनि जङ्गल पसेर फेरि देशै खानु होला नि।
अहिले भुइँ भुइँ जराइदेऊ न।
ल यसरी फल्दो रहेछ होइन।
यहाँहरू कताबाट आएको, कता जाँदैछ, के गर्दै यसो यहाँ जानकारी गराइदिनु पर्यो।
ल न, म त यो औषधि
ल आमामामामा, कत्रो कत्रो हो यहाँ, हेर्नु त।
यत्रो यो खाने भने
ए यो चाहिँ
लगन दाइ त क्यामेरै फालिदिनुहुन्छ, यत्रो आउँछ भनेदेखि।
पैसा
ल कत्रो हो ये ठुलो।
यो खायो भने चाहिँ फेरि पावर चाहिँ डेन्जर आउँछ अरे, त्यसैले धेरै खानु हुँदैन। अब फेरि
नामै आउँदैन छ
यो चाहिँ यस्तो बाटो बाटोमा फल्या हुँदो रहेछ होइन।
गाइज होइन, बोका हेर्ने बोका हेर्ने हो।
यो खाँदै जाने भोक लाग्यो भने। गाइज बोका हेर्ने, यता छ बोका, ठुलो बोका, झन्
सबभन्दा ठुलो
सानो बोका यता
ठुलो बोका यता छ है। दुईटा बोका चाहिँ तलपट्टि हिँड्दैछ, आउँदैछ। फेरि आफू चाहिँ को भन्ला नि, आफू चाहिँ पाठी हो भन्ला।
है, यहाँ बोका भन्छ, यहाँ छ
होइन गाइज, म पनि बोकै हो।
सर
मेरो कुल भ्यू एन्ड फन।
विवाह फन हो।
ल गाइज, अब केही दुई चार शब्द हानौँ न।
ल ल ल।
दाइले के खानुभएको?
यो चाहिँ यो असारमा पाक्ने ऐसलो भन्दो रहेछ भाइ। यो हाम्रो नेपालमा पनि पाइन्छ। यहाँ पनि अहिले असार लागिरहेको छ, एकदमै पानी परिरहेको छ। तर अहिले चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तैपनि एकदम गर्मी भइरहेछ। उकालो जाँदै हो,
तपाईँले यसरी हिँड्नु पर्दा, यसो उकालो चढ्दाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम जस रमाइलो फिल भइरहेछ। एक्लै हिँड्दा र साथीहरूसँग हिँड्दाखेरि धेरै नै जस रमाइलो फिल भइरहेछ। गर्मी छ, पसिना पनि निस्किरहेछ है, हेर्नु होला।
यसो कहिलेकाहीँ यसरी हिँड्दाखेरि शरीरलाई पनि आराम मिल्ने होइन,
आउने
रमाइलो पनि हुने, माइन्ड फ्रेस हुन्छ। ठिक छ, यसरी हिँड्नुपर्छ बेला बेलामा।
हामी चाहिँ धेरै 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 हाइटमा आइसकेका छौँ अहिले चाहिँ,
धेरै धेरै हाइटमा भन्नाले कति
लगभग।
अझ पारी हेर्नु न
त्यसरी उकालो उक्लिनुपर्छ।
ऊ उहाँ पर त्यस्तो त्यस्तो ठाउँमा ऊ चाहिँ त अनि पोखरी हेर त, ऊ हामीले भनेको ताल
ए अँ, ऊ हामी गएको ठाउँ अस्ति नै पहिला गएको ठाउँ।
त्यहाँबाट यता आउने बाटो रहेछ नि त। अनि सर्लक्कै
अँ
त्यहाँ अस्ति गएको, अस्ति नै गएको माथि त्यो बस्छन्, क्याम्पिङ बस्छन् भने त्यही हो।
अँ त्यहीँ हो, त्यो ताल हो, त्यो चाहिँ यतापट्टि छ।
सर, हामी गएको यता